Come on, come on, come on. ल ल हर्पु, ल है, ल है। एक सिङ्गल त आयो। What's up guys, this is me Spider Kiran and thank you very much for watching my YouTube channel. So आज जुन हामी प्लान गरेर जुन ठाउँमा जान गइरहेको छ, यो एक्चुअली यो प्लानै थिएन कि। सो विशेष गरेर 11 बजे चाहिँ मलाई केविनहरूले फोन गर्यो। फोन गरिसकेपछि मलाई मेसेज गर्यो क्यारे होइन, मैले केविनहरूले मेसेज गर्यो, मेसेज गरिसकेपछि ओके let's go भनेर भने 12 बजेर 15 मिनट भइसक्यो होइन। मैले घरबाट हुन्छ नि भ्लग सुरु गर्न खोजिरहेको थिएँ, हतार हतारमा केटाहरूले मलाई पर्खिरहेको छ होला भनेर मैले घरबाट भ्लग सुरु गरिनँ। अनि धरानको जिरो पोइन्टमा आइसकेँ, आएर यहाँ जिरो पोइन्टमा भेट्ने हाम्रो कुरा भइरहेको थियो। जिरो पोइन्टमा आएर पर्खिरहेको छु, वेदर खुलिरहेछ, फन्टास्टिक छ, तपाईँले देख्नुहुन्छ जिरो पोइन्टको चोक। केटाहरू अझै आइपुगेको छैन। सो गाइज हामी चाहिँ तपाईँलाई एकछिन पछिको वेट पछाडि साथीहरू आए, अनि साथीहरू आएर पनि हामीले त्यहीँबाट तत्कालै मैले चाहिँ गोप्रो अन गरिनँ, किन भन्दाखेरि ब्याट्री चेन्ज गरिरहनुपर्छ अनि साथीहरूसँग हिँड्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ कि होइन, जहाँ आफूलाई मन लाग्यो त्यहीँ रोकिरहनु पनि खासै अब भ्याइँदैन। Look at the weather, fantastic छ। हामी अलमोस्ट भेटारमा आइसक्यौँ अनि हाम्रो अगाडि एकजना साथीको रूपमा यहाँ छ। हाँ
जाउँ न माथि थुङ्गी एकैचोटि बस्यो।
के फोटो खिचेर न के जहिले पनि खिचिराखेको। हाँ चाँडो आइपुग्यो क्या तिमीहरू? Let's go.
तपाईँको हिमालयन पनि हेरेको छु म।
हिमालयन हेर्दै रमाइलो हुन्छ क्या यो, एकदमै कम्फर्टेबल अझै यस्तो बाटोको लागि।
अनि त्यो अस्ति नै सुरुमा फर्स्टमा तपाईँले ट्राई गर्दाखेरि त्यहाँ तपाईँको एउटा आन्टीहरू आउँदै हुन्थ्यो नि।
आन्टीहरूले उठायो नि। अनि ल हजुरको नामै मैले सोधिनँ।
ल खुसी लाग्यो। सन्दीप सापकोटा।
ल सन्दीपजी, ल एकदम खुसी लाग्यो।
हुन्छ।
ल सो हाम्रो सन्दीप सापकोटा सर र एकजना ब्रदर उता दमक बिर्तामोडतिरबाट आउनु भएको रहेछ। त्यहाँ माथि जानुभयो नवीन सर, उहाँ माथि
नयाँ टावर बनेपछि गएको छैन।
म अस्ति गएँ उहाँ, हेर्नु न दामी छ,
राम्रो बनाएको छ हौ।
राम्रो बनाएको छ। सो अब हामी यहाँबाट लाग्दैछौँ नाम्चे साइड। हौ है। सो पछाडिको हाम्रो RS 200मा केविन्द्र र हाम्रो एकजना साथी हुनुहुन्छ। आज शनिबारको दिन भयो, झन् तपाईँलाई हुन्छ नि तपाईँले भेटारमा चहलपहल देख्नुहुन्छ है। अहिले उता बसन्तपुर तिनजुरीतिर हिउँ परेको कारणले कतिपयजना चाहिँ बसन्तपुर तिनजुरीतिरैको लागि भनेर निस्कन्छन् बिहानै। अदरवाइज हुन्छ नि कतिलाई चाहिँ टाइम नहुनेहरू चाहिँ यतैसम्म आएर रमाउँछन्। सो मैले थन्डरबर्ड पनि राम्रो हुन्छ तपाईँलाई हुन्छ नि लङ रुट लङ टुरिङको लागि। बेनेलीले स्ट्रगल गर्ने भनेको चाहिँ यस्तो बाटोमा हो कि। पछाडिको बेनेलीको टायर भनेको 160को 150को हो, त्यत्रो ठुलो देखेको। अब हामी चाहिँ सुई कि सुई जान्छौँ होइन। बाटो त झन् खत्तम भएछ है, यो अलिअलि भएको माटो पनि गइहाल्यो ढुङ्गामा क्या पुरै। आज वेदर चाहिँ सही खुलिरहेछ एकदमै। ओ look at the weather, it's fantastic. एकदमै घाम लागिरहेछ मजाले। मान्छेहरू साइडमा मोटरसाइकल रोकेर डाँडा काँडा हेर्दैछन् होइन। यहाँबाट चाहिँ भेटारको बजार पर देखिन्छ, धनकुटाको बजार पर परतिर। सो रमाइलो खालको छ यहाँ वातावरण, तपाईँलाई हेर्नुहुन्छ भने it looks fantastic. यो थुम्की त यसलाई त भन्दो रहेछ त। यो एरियालाई थुम्की भन्दो रहेछ गाइज होइन, मलाई पनि थाहा थिएन कि। सो एनिवे अहिले चाहिँ हामी अब कहाँसम्म जान्छौँ आजको त्यस्तो डेस्टिनेसन फिक्स त छैन। हामी उता जाँदैछौँ अनि कहाँसम्म पुग्छौँ अनि त्यो यसो रमाइलो समाइलो गर्छौँ। अनि फेरि भरे हामी आएर चाहिँ यो थुम्कीमा चट्टसँगले बसेर मजाले सेक्क सेक्क खाएर हामी निस्किन्छौँ।
इटरीबाट वनभोजको लागि भेटा हिँडेको बोर्डिङ स्कुलको गाडी दुर्घटना परेछ।
कुन स्कुलको रहेछ?
इटरीको बेबिलोन बोर्डिङ स्कुलको गाडी।
बेबिलोन स्कुलको त्यो गोर्खा बेकरी क्याफे छ कि हल्काडामा, त्यसको ठिक्क
ए अगाडिको
के भएछ र के छ?
9 जना विद्यार्थी घाइते भएको रहेछ।
तर
इस्ट राइडर किरण हौ, EAST east, east पूर्व अनि राइडर।
स्पाइडर
तर यस्तो चाहिँ यस्तो घाम चाहिँ घाम लाग्यो, तर कहीँबाट पनि हुन्छ राम्रो फोटो चाहिँ आउनै नआउने रहेछ क्या होइन। सो गाइस अहिले चाहिँ हामी ठिक्क ओख्रेमा आइपुग्यौँ। अनि हाम्रो बोसहरू चाहिँ चट्टै त मोबाइल सोबाइल चलाउँदै हुनुहुन्छ, घाम ताप्दैछौँ। मेन भनेको चाहिँ यहाँले घाम ताप्न पाइराखेको अवस्था छ, नत्र भने चाहिँ तपाईँले यो पुरै घोडाहरू अनि यो हातहरू पुरै नचल्ने स्थितिमा भइसकेको थियो। सो अलिकति राहत मिलेको अवस्था जस्तो भइरहेको छ। यहाँ हामी कफी खान्छौँ। हामी कफी खाइसकिसके पछाडि हामी जाने डाँडा भनेको त्यही परको डाँडा हो होइन, धोजे डाँडा जान्छ, त्यहाँ परबाट देखिरहेछ धोजे डाँडा। अनि तपाईँले ओख्रेतिर के पाइन्छ यतातिर भेटातिर भन्दाखेरि तपाईँले यस्तो पाइन्छ कि यस्तो के परेर फलको राजा होइन, फलको राजा किवी होइन। यो चाहिँ एकदमै लगभग पाकिरहेछ होइन। अनि यतातिर चाहिँ तपाईँले चाहिँ बेच्न राखेको अरे होइन। यो 1 केजीको होला है, यो 1 केजीको 250 भनेको सस्तै होला होइन, थाहा छैन, कहिले पनि किनेको छैन। तर आज चाहिँ यो भरे चाहिँ हामी 4जना छौँ, सायद यो सबै लगेर जान्छौँ। यो कहीँबाट किनेर आएको पनि होइन अरे, यो यहीँ चाहिँ बारीमै फलाउँदो रहेछ हाम्रो ब्रदरहरूले होइन, यहाँ भाइहरूले। सो हाम्रो कफी पनि आयो, कफी पनि आयो।
1000 फिट भनेको क्या हो?
यो धोजे डाँडा 6000 फिटमा अवस्थित। यहाँ दुईवटा मन्दिर छ यहाँ माथि, एउटा किराँत मन्दिर, भगवती मन्दिर।
मन्दिर रहेछ है,
16वटा जिल्लाको दृश्य अवलोकन। आज राम्रो छ मौसम, आज अलिकति राम्रो देखिएला।
जिल्ला है।
म सेकेन्ड टाइम यो बाटो हिँड्दैछु, अस्ति नै यो बाटो पनि हिँडेको थिएँ एकपटक। अब अहिले त यो बाटो ठिकै छ यतिको होइन, अब पछि बर्खामा चाहिँ अब यो बाटोमा त अब माटो छ नि त, यता चाहिँ पुरै फेरि ढुङ्गे नि क्या, ढुङ्गै ढुङ्गा। डाँडा बजारको राम्रो देखिन्छ यहाँबाट तल। जाउँ जाउँ केटा, हामी अगाडि हिँड्नु, हिँड न तिमीहरू, जहाँसम्म बाइक जान्छ त्यहीसम्म। ए एकछिन हामी अगाडि जान्छौँ। अब यहाँबाट छ कि अब दुईवटा खालको छ। अब यो चाहिँ के छ भन्दाखेरि तपाईँलाई यहाँ तलबाट जुन डाँडा बजार छ नि, डाँडा बजारबाटै ठ्याक्क बाइक रोकेर आउने भने यो हामी उता राख्नुभन्दा पनि यही बाटैबाट जाँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ। यो रमाइलो पनि हुन्छ होइन। परबाट जाने, परबाट चाहिँ यस्तो बाटो चाहिँ छैन क्या,
धेरै त छैन होला है।
यहाँबाट पनि धेरै छैन नि। अब पर पनि त धेरै पर बाइक गए त यहीँ त हो नि, हो यहीँसम्म मात्र हो। यहाँबाट घुमाएर यहीँ माथि होमस्टेमा लगेर राख्दा पनि भयो होइन। ठिकै छ, माथिसम्म जाउँ न। मैले चाहिँ अस्ति यहीँ बाइक राखेँ अनि गएँ होइन, घुमिदिउँ न।
किन घुम्ने जाने
उता केबिन्द्रको इच्छा पुरा गरिदिउँ न। खोइ केटाहरू कता बिस्तारै आउँदै होला नि,
बाइकको काम गरेन।
त्यो बाइक अलिक चिप्लिन्छ नि त केटाहरूको।
यति होला
यति हो, यस्तो ठाउँमा ल्यायो है।
मेरो भए त के कुदाउँथ्यो र यो।
केटाहरू आउँदैछ, रहर पुगोस् न केटाहरूको। Come on, come on, come on. ल रहर पुग, ल है, ल है। ए सिङ्गल त
खास बसन्तपुरको टार्गेट च्याट्टासँगले धोजे डाँडामा आएर चित्त बुझाउनु पर्यो।
ठिक छ त धोजे डाँडा पनि।
यस गाइज, अल राइट। तर हिउँ पर्नुपर्ने थियो यतातिर।
यता तुसारो खोइ झऱ्यो कि झरेन।
तुसारो झरेन।
साह्रो परियो गाइस।
सास बढायो, फोक्सो फुलायो यार।
We are moving to Dhoje Danda.
दाजु स्टामिना तपाईँको त छ होला अझै होइन?
Let's go!
केविन्द्रको होला हौ सबैभन्दा त।
केविन्द्र दाइको छ।
भगवतीको मन्दिर यहाँ छ, चिसो हावा मुखमा पस्छ।
इच्छा गरौँ भगवतीलाई।
अनि त्यही हो,
यस धोजे डाँडा
त्यहाँ भगवतीको मन्दिर छ गाइस। अनि माथि किराँत मन्दिर। हामी चारजना आइपुग्यौँ है। रमाइलो छ, धेरै पनि हिँड्नु पर्दैन, तर थोरै भए पनि बानी नभएर सही सही साह्रो पर्यो।
साबो भनेपछि के हो? हिमाल त
यो ठाउँमा आउने बित्तिकै तपाईँलाई ऐतिहासिक फिलिङ्स आउँछ, ऐतिहासिक फिलिङ्स आइरहेछ जिन्दगीको गोरेटोमा। कहिलेकाहीँ यस्तो हुन्छ कि जहिले पनि मेरो चाहिँ तपाईँलाई एकै ठाउँमा कहिलेकाहीँ हुन्छ नि लगातार गइरहेको अवस्था हुन्छ। लगभग हामी 2 महिनाको अन्तरमा 2 पटक धोजे डाँडा आइसकिएको अवस्था छ। अस्ति आउँदा चाहिँ म सोलो राइड आएँ एक्लै एक्लै, आज आउँदा चाहिँ साथीहरूसँग आइएको छ। रमाइलो फिल भइरहेछ होइन, चिसो चिसो वातावरण छ। आज मौसम मजाले खुलिरहेछ, सबैतिर हुन्छ नि उज्यालो छ, डाँडा काँडाहरू देखिरहेछ तपाईँले, देखिरहेछौँ हामीले, तर चाहिँ हिमाल चाहिँ देख्न पाइएको छैन। सो अलिकति अब हामी यो टावरमा चढिहालौँ। कति हाम्रो दुई तलाको टावर छ। सो हाम्रो साथीहरू चाहिँ यहाँ
डेन्जर छ नि यार यहाँ।
यो चाहिँ एकदमै सुन्दर शान्त रमणीय ठाउँ चाहिँ छ ब्रो है।
हावा चाहिँ राम्रो आउँछ।
अघि पनि हामीले भने सेफ्टीको हिसाबमा चाहिँ अलिकति खतरा देखियो हामीले चाहिँ, बालबच्चाको लागि है विशेष अनुरोध। यो चाहिँ अब फेरि पुनः एकचोटि चाहिँ यो वरिपरि चाहिँ एक्स्ट्रा एउटा पो रेलिङ लाउँदा चाहिँ बेटर होला जस्तो लाग्यो हामीले देख्दा चाहिँ।
के गर्छ भने ठुलो भूकम्प जाने सम्भावना छ भनेर चाहिँ अब भनाइ छ भूकम्पविदहरूको। र भूकम्प अब कुन उच्च डाँडोमा कहाँ केन्द्रबिन्दु हो त त्यो पत्तो लाउने। र उसले के गर्छ त भन्दाखेरि अब हाम्रो हेडक्वार्टर भनेको लाइनचौर काठमाडौँमा हो होइन।
हजुर।
यसले चाहिँ 5 सेकेन्डमा सबै क्याच गरेर आधी राजे बोर्डको चाहिँ सिग्नलहरू तयार गर्छ।
सिग्नलहरू क्याच गर्छ, तयार गर्छ।
तयार गरिसके पश्चात के गर्छ त भन्दाखेरि रेडियोमा प्रसारण गर्ने हो।
सो आज चाहिँ के नयाँ कुरा चाहिँ हामीलाई थाहा भयो भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँलाई एउटा भूकम्पको हुन्छ नि, जुन तपाईँलाई भूकम्प जान्छ नि, भूकम्प जाँदाखेरि सर्टेन अब तपाईँको के चिजहरू त हुन्छ भित्र, त्यो सिग्नलहरू क्याच गर्ने एउटा स्टेसन जस्तो पनि रहेछ त्यहाँ पल्लोपट्टि।
यो पनि त ताला लगाएको रहेछ यहाँ। विशेष यन्त्र चाहिँ यो है।
सो गाइज हामी चाहिँ अहिले यहाँ थुम्कीमा आइपुगेका छौँ। यो ठाउँलाई थुम्की भनेर भन्दो रहेछ है। यति धेरै क्राउड छ यो ठाउँमा। यो ठाउँमा किन यति धेरै क्राउड छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ सबै सेकुवा खानको लागि होइन, तङ्बा यसो बियर सियर खानको लागि हो। अब हामी चाहिँ राइडर हो, मोटर होइन, अब हामी चाहिँ राइडर हो, हामी चाहिँ त्यस्तो तपाईँलाई अब अल्कोहल चाहिँ खाँदैनौँ, तर पनि यहाँ सेकुवा चाहिँ मजाले पड्काउँछौँ होइन। मेरो फर the first time हो यहाँ यति धेरै भिड छ। तपाईँले हुन्छ नि बस्ने सिट पनि, बस्ने सिट छ भाइ छ। सो हाम्रो सन्जु भाइलाई पनि ल्याइहालौँ होइन, उहाँले पनि चट्टसँगले कत्रो हाइट हो, कति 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 हो र पनि त कति 5, 5 9 त हुनुहुन्छ होला,
होइन ड्याम
5-10.
5'10 गएर। ओहो मैले यहाँ दामी एफजेड देखेँ है। यो दामी एफजेड भन्दा पनि यो graphics, look at this graphics man.
बवाल छ, ठिक छ।
Check this one.
अचार पनि देखेछ है।
यो बदेलको हो, बदेलको।
बदेल, जङ्गली बदेल
यस्तो हुन्छ क्या, क्या
ल केबीलाई ड्याङ्ग उद्घाटन गरिदिन्छ। दामी छ, मिठो छ,
चप्पा हान्ने अकबरे होइन,
दामी। आमामा ओभरतिर
पऱ्यो।
अचार साह्रै स्पाइसी।
बबाल
मुढा यता यता हालिरहेको छ।
सो गाइस सेकुवा दामी छ। सेकुवा कसरी राम्रो छ भन्दा पनि तपाईँलाई सेकुवा पाक्यो कि पाकेन अथवा मसला हाल्यो कि हालेन भन्दाखेरि सेकुवा चाहिँ तपाईँलाई बनाउँदाखेरि मजाले टाइम दिएर रपाएर बनाउनुपर्छ। यो छालाबाटै देख्नुहुन्छ कि तपाईँले यहाँ फोका फोका उठिरहेको छ होइन। असम आमामामा के होला जस्तो छ हो।
बबाल हुन्छ खाना त, कुम कुम होइन।
अब चाहिँ टक्क हामी खाजा खाँदैछौँ। सेकुवा खाएर यहाँबाट चाहिँ चिसो पनि भइसक्यो, 5 पनि बज्न लागिसक्यो होइन। यहाँ राउन्ड 6 बजे, 6 अथवा 7, 6 बजीतिर चाहिँ हामी घर पुग्छौँ होला। So see you in next vlog guys.